Hello guys,
hello, day 30 च्यालेन्जको आज 17औं दिन हाम्रो सुरु भइसकेको छ। आज चिसो चिसो मौसम छ, राति रातभरि पानी परेको थियो। र
हिजो दिनभरि नै परेको थियो पानी।
के हो र? साँच्चै बिर्सेछु मैले। भन्नुहोस्, के भन्नुहोस्, के भन्न चाहनुहुन्छ?
मेरो त केही भन्ने कुराहरू खासै केही छैन होइन, तर पनि हामी आज 17औं दिनमा हिँड्दै गर्दा चाहिँ मैले अघि नै सुरुमा भन्न खोजेको एउटा कुरा थियो क्या, तपाईँलाई 30 दिन भन्न चाहिँ आउँदैन रहेछ क्या।
के थियो?
तपाईँले जहिले त्यसै भन्नुहुन्छ, 30 चाहिँ इङ्ग्लिसमा अनि बाँकी चाहिँ नेपालीमा भन्नुहुन्छ क्या। अनि त्यस्तो हो। आज हामी 30 दिन यो च्यालेन्जको 17औं दिनमा छौँ।
भनेपछि 30 डे च्यालेन्जमा आज 17 दिन भनिन्।
अझै 30 डे पनि भनेन क्या, अहिले त डे 30 च्यालेन्जमा भन्नु नि, होइन
काले कामी र कामी काले उठ्यो।
होइन नि,
मान्नुपर्छ क्या हामीले,
मानिदियौँ अहिले
होइन, त्यसलाई मान्दैन रे
जसरी भए पनि बुझ्नु
हामीले,
रिम्जिनाले।
हो नि त, जसरी भए पनि बुझ्नु हो क्या, बुझ्नु हो।
होइन हामीले मानिदियौँ, हामीले मानिदियौँ, हाम्रो दर्शकहरूले मान्नु पऱ्यो क्या।
पढाउँदा नि त्यसरी पढाउँछु तिमीलाई, जिस्काइदिउँ न रिम्जिनालाई।
कहिले यसो बुझ्ने हुनुभयो भाउजू?
अलिक गोरी गोरी देखेँ म।
अहिले त म पनि राम्रै देखेँ क्या हो। खै भाउजू छोड्नु भयो त अनि?
ए आयो,
बेला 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 के हुन्छ भाउजूलाई?
बेला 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 अलिक बुझ्नुहुन्छ।
करेन्ट लाग्छ बिना तारको बिना वायरिङको करेन्ट कसरी लाग्छ?
CURRENT। के हो भाइ, के हो त्यो?
त्यो त खै
त्यही लाग्छ मलाई।
ठुन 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 ठुन।
त्यो करेन्ट त चौचौको नाम होइन। तपाईँ एक्लै एक्लै बिहान त्यो करेन्ट चौचौ खाएर आउनुभयो?
अँ, ठिक कुरा गर्नुभयो।
त्यही भएर पो किचनमा हुनुहुँदो रहेछ होइन?
बिहान किचनमा किन भनेको त पुरा
किचनमा भएको के प्रमाण छ?
हामी दुईजनाले देखेको
ए अँ,
अँ, देखेर हुन्छ, अरूलाई पनि देखाउनु परेन प्रमाण।
साक्ष्य प्रमाण छ।
दुईजनामा भएको कुरामा त्यो प्रमाण हुन्छ।
अनि बहुमतले जितिहाल्यो, यहाँ बहुमत भइहाल्यो,
के को जित्छ? अँ,
प्रत्यक्ष तपाईँलाई थाहा छैन भाउजू, अदालतमा प्रत्यक्षदर्शीको बयान भएपछि अरू केही चाहिँदैन
बहुमत आइहाल्यो।
स्टप स्टप।
होइन। हामी
हामी चाहिँ भ्रिकुटी चोकदेखि सिधा पश्चिमको बाटो हिँड्यौँ, दिपिनी मार्गमा छौँ।
दिपिनी मार्गमा छौँ।
अनि अब चाहिँ हामी फेरि पुरानो पाथिभरा एफएमदेखि पूर्वतिर गुम्बा चोकतिर लाग्छौँ। अस्ति चाहिँ त्यतादेखि आएको थियौँ, अहिले चाहिँ रिभर्स बाटो हामी हिँडिरहेछौँ।
अस्ति कहाँ त हामी यहाँ आएको होइन नि त, हामी गुम्बा चोकबाट उता छिरेको होइन, त्यसको नयाँ गरेको गुम्बा चोक जाने नयाँ बाटो हिँड्दैछौँ आज हामी।
बिर्सेछु मैले, कस्तो बिर्सिने रोग लागेको छ मलाई, खालि बिर्सिन्छु जे पनि।
मलाई चाहिँ नबिर्स है,
नि ल सम्झाइराख ल तिमी मलाई, नत्र त बेर नै छैन।
यस्तो भनेपछि हुन्छ, यस्तो भनेपछि नै हुन्छ।
पुरानो पाथिभरा एफएम पहिलेको दमकमा जम्मा जम्मी दुईवटा एफएम थियो, एउटा सप्तरङ्गी एफएम थियो, एउटा पाथिभरा एफएम थियो।
घर हो कि?
त्यो चाहिँ यहाँ थियो घर पहिलेको, पहिले यहाँ थियो क्या पुरानो पाथिभरा एफएम, अहिले क्याम्पस मोडमा सरिएको छ।
अहिले त क्याम्पसमा छ होइन,
अनि यो चाहिँ हाम्रो बुद्ध टोल विकास संस्था दमक 5 हामीलाई स्वागत गरो, त्यही भएर हामी हिँड्यौँ।
हामी चाहिँ यहीँभित्र जाँदैछौँ अहिले।
अस्ति पनि खोइ कुन ठाउँमा स्वागत गर्दै थियो तर गइएन, आज चाहिँ स्वागत गरेकै ठाउँमा जाउँ भनेर हिँड्यो।
त्यो बाटो पुगिन्छ, त्यो बाटो पुगिन्छ अहिले।
यो बाटो चाहिँ अलिक अँध्यारो अँध्यारो रहेछ होइन त।
अहिले एकदम उज्यालो भएर लोड आउँछ
घरहरू नयाँ नयाँ राम्रा राम्रा छन् यहाँ पनि। हामी नि नयाँ नयाँ हौँ, नयाँ घर नयाँ बाटो नयाँ जोडी।
है। ओ my God, अझै नयाँ जोडी तिमी
होइन त, हो नि, हामी सबै नयाँ जोडी नै हो सर।
एनिभर्सरी नभन्दा चाहिँ नयाँ जोडी नै के हो?
होइन, पछिसम्मै नयाँ जोडी भएर बस्ने नि सर। अँ अँ
ए अच्छा ठिकै छ।
अब चाहिँ हल्का उज्यालो देखिन थालिसकेको छ।
हामी निकै पर आइसक्यौँ नि त।
अझ पनि गुम्बा चोक आइपुग्न लाग्यौँ। यहाँ नयाँ नयाँ घरहरू छन्, दामी दामी घरहरू छन्। यसो हेर्दै होइन हिँड्दैछौँ।
जे होस् रमाइलो हुँदो रहेछ है गाइज, यसरी प्यारीहरूसँग मर्निङमा बिहान बिहान उठ्ने, गफ गर्दै गर्दै हिँड्ने होइन, उठ्नुहोस् हिँड्नुहोस्, मजा आउँछ। यदि भिडियो चल्थ्यो र भिडियो हेर्थ्यो मान्छेले भने चाहिँ म र बिहान बिहान उठेर हिँड हिँड क्या, बिहानको चिसोमा सुत्न मजा हुन्छ भनेर भन्थ्यो होला, तर हेर्दैनन्, हामीलाई मतलबै भएन।
चाहिँ उयो ठुलो देखिराख्नु भएको भवन चाहिँ हाम्रो गुम्बा हो दमकको। मर्निङ वाक गर्नेहरू पनि निकै हुनुहुन्छ, रनिङ अनि वाकिङ सबै भइसक्यो, भइरहेको छ। यो चाहिँ हाम्रो गुम्बा चोक, गुम्बा यहाँ छ अनि यहाँदेखि हामी सर आयौँ यहाँ। यो चाहिँ गुम्बा चोक, यहाँदेखि पूर्व पश्चिम उत्तर दक्षिण जाने बाटो त अस्ति देखाएकै हो। अस्ति चाहिँ हामी दक्षिणतिर गएका थियौँ भने आज हामी दक्षिणदेखि आएर अब पूर्वतिर जाँदैछौँ।
पूर्वतिर निस्किन्छ कहाँ?
निस्किन्छ श्रेष्ठ चोक।
त्यो भने चाहिँ शिरीषको फुल भएको चोक हो, तर अहिले फुल मासै।
यो चाहिँ ठाउँ फुल छैन।
अनि अहिले हामी निस्केको चाहिँ ठ्याक्कै फेरि यो भाइरल रोड हो है दमकको।
यो चाहिँ यता पनि भाइरल छ एकदम, यो उता हिमाबी जाने बाटो र यता पनि यो के छ, लाइटिङ छ, एकदमै राम्रो लाइटिङ, कति राम्रो आउँदो रहेछ।
खोइ हजुर देखिन्छ नि त पर पर जानु। ओ यार आकाश पनि कस्तो खतरा आएको है, लु गर त फोन घुमाएर
मर्निङ वाकहरू हिँड्ने एकदमै धेरै हुनुहुन्छ साइड साइड रोडमा।
कस्तो दामी चाहिँ आएको यार,
अनि यो चाहिँ अब भाइरल रोड पनि हो, सिटीहरू पनि सबै हिँड्छ। हाम्रो सरहरू पनि हिँड्नुभयो अब अगाडि अगाडि, मलाई छोडेर। कस्तो मलाई छोडेर जानु।
छोडेको छैन मायाले,
पनि मर्निङ वाक गर्न हुनुहुन्छ।
तिमीलाई छोडेर जान्छु त म।
कसरी जान दिनु त होइन,
ओहो भिडियो खिच्न पनि नदिनु, फोटो खिच्न पनि नदिनु।
नदिनु। एक्लै एक्लै त कसरी दिनु त नि, कि त मलाई नै लिएर जानु पर्थ्यो, कि त मसँगै आउनु पर्थ्यो यसरी।
ए भाउजू, ए भाउजू चाहिँ कहाँ जानुभएको छ कुद्दै कुद्दै? अगाडि कहीँ देखिनुहुन्न,
आज दिदी हाम्रो चाहिँ बिस्तारै हिँड्दैछौँ, दिदी चाहिँ अघि कुदेर अगाडि निस्किसक्नु भएको छ।
के हो त खै? फोन हान्नुपर्छ होला हौ।
तर लास्टै दामी आयो फोटो भनेर हेर न, आफै अगाडि आएको।
अँ यार आउँछ मिस आउँछ, राम्रै आएको छ क्या अहिले चाहिँ।
मेरो अनुहार मजाले देखेन भनेर होला।
ल तिमी खिच ल, ल म खिच्दिनँ, ल ल तिमी खिच, ल खिच खिच तिमी खिच ल, म खिच्दिनँ, तिमी खिच ल, तिमी खिच म खिच्दिनँ।
होइन होइन होइन, खिच न, खिच खिच्नु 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 जाऊ।
अनि ल ल त्यो ल
ल्याङ्ग है।
कस्तो त हौ, भिडियो खिच्न पनि दिँदैन, खालि झगडा चाहिँ किन किन गर्नै पर्छ गर्नै पर्छ।
यसलाई झगडा भनिँदैन क्या सर, यो माया बढाएको भन्छ।
के भन्छ यसलाई, अझ एक झपट दिएर बढाइदिनु क्या, माया पनि अलिक धेरै बढ्छ होला।
ए
एक छाम लगाइदिनु
अरे अरे
अलिक धेरै बढ्छ कि बा। के छ गाइज, बी सिरियस,
साँच्ची कहाँ जानुभयो दिदी?
फोन हान न।
कहाँ छ फोन?
अहिले चाहिँ हामी छौँ भाइरल रोडमा है गाइज, भाइरल रोड सकिन आँटेको छ। अनि तपाईँहरू पनि बिहान बिहान मर्निङ वाक हिँड्न चाहनुहुन्छ भने चाहिँ हिँड्नुहोस्, किनकि हेल्थको लागि पनि राम्रो, अरू बाँकी त छँदैछ, रमाइलो पनि हुन्छ। अनि नयाँ नयाँ बाटोहरू घुम्दाखेरि होइन, आफ्नै ठाउँको वरिपरि कस्तो माहौल छ, कस्तो मौसम छ थाहा हुन्छ। डेली हेल्थको लागि अलिकति राम्रो काम हुन्छ, हिँड्ने गर्नुहोस् है।
तर यो बाटो बिहान बिहानै मर्निङ वाक चाहिँ धेरै किन जाँदा रहेछन् भन्ने आज थाहा भयो होइन।
किन
यसले चाहिँ यो बाटै राम्रो छ नि त, अनि माइन्ड नै फ्रेस गर्दो रहेछ क्या, एकदमै मजा आउँदो रहेछ।
बाटो राम्रो छ, उज्यालो छ। ओ कि यहाँसँग भोलि कुद्दै कुद्दै आएर फेरि यहीँ हिँड्ने त।
हेरौँ, विचार गरौँ न।
ल अहिले चाहिँ उज्यालो उज्यालो भइसकेको छ। यो चाहिँ अलिक बढी मर्निङ वाक हिँड्ने समय रहेछ। अनि अझ यो एरियामा धेरैजना मान्छेहरू यहाँबाट गएर फेरि ठ्याक्कै त्यही भाइरल रोड छिर्नु हुने रहेछ होइन। अनि हाम्रो मिस पनि पुरै मर्निङ वाकमा।
कलेज हिँड्ने हुनुहुन्छ।
अनि कलेज हिँड्ने अनि मर्निङ वाक हिँड्ने सबै मान्छेहरू चाहिँ बिहान बिहान हुने। यो बाटो अलिअलि भिड हुँदो रहेछ, अरू बाँकी चाहिँ त्यस्तै त्यस्तै हो। मौसम आज राम्रो हो नि त मिस, होइन? आकाश राम्रो भयो भने हुने रहेछ क्या।
हो,
हिजो पानी परेर कस्तो आकाश कस्तो एकदम दामी देखिरहेको क्या है।
खुल्न आँटेको छ।
हामी चाहिँ आज निस्केका थियौँ तिनजना, तर छौँ दुईजना मात्रै, एकजना खोइ गायब।
फेरि अघि रनिङ गरेर रुम पुग्न आँटिसक्नु भयो यतिखेर।
अनि अहिले चाहिँ हामी मामा चोक एरियामा छौँ। मामा चोक एरियाबाट तपाईँहरूले अहिले हाम्रो पछाडि देख्दै गर्नुभएको यो बाटो गयो भने चाहिँ रवि स्ट्यान्ड पुगिन्छ ल। पाँच रवितिर कोही जाँदै हुनुहुन्छ भने यो बाटो भित्र छिरे हुन्छ मामा चोकबाट आएर त्यहाँनिर गाडी पाउँछ, गाडी चढेर गयो हुन्छ होइन। त्यो यति हो। अहिले चाहिँ
हामी ठ्याक्कै मामा चोक आइपुग्यौँ।
ठ्याक्कै मामा चोकको ब्याकग्राउन्ड हो होइन, यो मामा चोक हो। हामी मामा चोकमा छौँ। अनि आज हामी मामा चोकबाट फाल्गुनन्द चोकतिर हुँदै हुँदै जाने योजनामा छौँ। फाल्गुनन्द चोक अरू बेला हामी अलिक छिटो आउँदा पनि मान्छेको भिड हुन्थ्यो भने आज त हामी घुमेर अनि लास्टतिर आइपुगेका छौँ भनेपछि अझै भिड होला नि मान्छेको होइन। यो हो फाल्गुनन्द चोक। हामी हिँड्दै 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 घुम्दै घुम्दै फेरि फाल्गुनन्द चोक आइपुगेका छौँ। अनि यहाँ चाहिँ मैले भने नि यो चोकका एरियाका मान्छेहरू चाहिँ अलिक थोरै जाँगरिलो हुनुहुन्छ होइन।
त्यो
अनि बिहान अलिक छिटो उठ्नुहुन्छ। यहाँ आउने मान्छेहरू पनि हुनुहुन्छ, यहाँका दोकानेहरू पनि जाँगरिलो त्यस्तो भएकोले
केही त छैन।
यो चाहिँ हाम्रो हराएको मान्छे यहाँ हुनुहुँदो रहेछ। ल
भिडियो बनाउन लाग्ला होइन? भिडियो बनाउनलाई।
ल हेर के गर्नुहुन्छ। यो हो फाल्गुनन्द चोक। यहाँबाट रातो पुल गइन्छ। यहाँ चाहिँ खानेकुराहरू पाक्दैछ। महागुरु फाल्गुनन्दको मूर्ति हो। अहिले हामी नगरपालिका अगाडि छौँ। अनि यो बाटो हो नगरपालिकादेखि जस्ट अगाडिपट्टि। अब बर्खा लागिरहेको छ अहिले नै यो अवस्थामा भएको बाटोले। यसै पनि नगरमा अब मेयर उपमेयरज्यूहरूको विवाद चलिरहेको छ, कहिले के कहिले के कसले कसलाई गर्न दिएन भनेर होइन।
साह्रो भयो।
अब यो के समस्याले गर्दा यस्तो भएको थाहा भएन, तर यो बाटो चाहिँ नगरपालिकै अगाडि चाहिँ त्यस्तो हुनु चाहिँ खासै राम्रो मान्दिनँ म चाहिँ। अब तपाईँहरूलाई कस्तो लाग्छ होइन।
त्यो चाहिँ जेनजीले भत्कायो कि क्या?
अब जेनजीले बाटो भत्काउँछ नचाहिँदो
यो पाइप राख्नुको लागि।
पाइप राख्न भत्काएको होला, त्यो पाइप राख्नेले किन पुरेन, त्यो कसले खोज्ने होइन। यो चाहिँ राम्रो बनाएको भए हुन्थ्यो। बर्खा लागिसक्यो, अब बर्खा लाग्छ है। राम साइकल पसल, यहाँ चाहिँ बच्चादेखि ठुलोसम्मको लागि होइन, अनि नर्मलदेखि लेडिजदेखि गियरवाला साइकलसम्म सबै पाइन्छ। पुरानो साइकलहरू मर्मत पनि गरिन्छ अनि नयाँ नयाँ साइकल पनि पाइन्छ। एकदम भेराइटी भेराइटीको साइकल पाइन्छ। यदि तपाईँहरूलाई साइकल चाहिएको छ भने चाहिँ यहाँ आउनुहोला है त।
अस्ति गुड ल्याइदिनेको यही हो।
फेरि पनि हामी दुईजना हराएर, एकजना हराएर दुईजना भएको थियौँ, फेरि तिनजना भइसकेको छौँ। भाउजू चाहिँ हराएर आउनुभएछ अनि भक्का खानुभएछ एक्लै एक्लै होइन।
भक्काले
ऊ पिरो भएर हा हा गर्दै हुनुहुन्छ। ठिक्क पऱ्यो तपाईँलाई।
होइन, भक्का होइन, करेन्ट चाउचाउ खाएको, करेन्ट चाउचाउ।
किन किन भाग्नुभयो कुद्दै कुद्दै भनेको त अगाडि आएर भक्का खानु रहेछ।
भक्काले तारेर दियो भाइ।
एकजनालाई मात्रै पुग्ने पैसा रहेछ अनि कुद्दै आएर भक्का खानुभएछ। कस्तो तपाईँको। अनि यो चाहिँ हाम्रो दमक बजार हो। बिहान आज अलिक मौसम पनि राम्रो भएर होला एकदम राम्रो देखिरहेको छ। अनि के हो बाटोमा, यो बाटो बाटोमा के गर्छन् यो मान्छेहरू? ल हेर, लौ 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 लौ, होइन के हो? ल ल ल, के हो यो, के हो यो?
ल हेर। अघि के झगडा गरेको थियो? बाटोमा जोडिएर बसेर झगडा गरेको थियो, मिलिसक्यौँ अरे के भने यो?
अनि एकजनालाई कुट्न आँटेको थिएँ कि तपाईँले हेर्नुभयो, त्यही भएर अँगालो मारेको क्या।
ठिकै हो, यतिको डर त चाहिन्छ।
डर लागेको होइन, यस्तो बुढाबुढीसँग डर लाग्छ।
अब अहिले फेरि भन्न मन लागेन मलाई, फेरि भन्दिनँ ल।
ल फाइनली गाइस, आजको डे 30 च्यालेन्जमा हाम्रो 17 दिन 30 डे च्यालेन्जमा आज 17 डेज पुरा भइसकेको छ।
30 डे च्यालेन्जमा। कम्प्लिट भयो। ओके,
अब हामी भोलि भेटौँला भन्ने बाचाका साथ
Bye bye.
Bye
bye